कस्तो अहिले अमिलो छ।
म थिएन, सबै कुचाएर हाल्ने होइन।
यो मेरो बोली लगाएर आएको। हेलो एभ्रिवान, नमस्ते एन्ड जोजोलोपा, welcome back to another new vlog. नयाँ दिनको सुरुवात नयाँ भ्लग लिएर आइसकेको छु हजुरसँग। I hope so हजुर सन्चै हुनुहुन्छ अनि हामी पनि एकदम सन्चै छौँ। अनि साथीहरू, अनि हजुरहरूले चिया पानी खाइसक्नुभयो होला होइन, हामीले पनि खाइसक्यौँ। सो अब खाना बनाउँदैछु। अनि के अरे अस्ति नै मैले गुन्द्रुक हालेको थिएँ नि त साथीहरू, अनि अब कति दिन भइसकेको छ क्या, अब निकाल्नु पर्यो भनेर सो अब निकाल्न गइरहेको छु। हेर्नुहोस् न अब कस्तो भएको छ। हेर्नुहोस् साथीहरू, अस्ति नै हालेको यो गुन्द्रुक मैले चाहिँ, अनि त्यस्तै त्यस्तै भइरहेछ, निकाल्ने निकाल्ने भन्दा त्यस्तै त्यस्तै पूजा कहिले गेस्टहरू आउनुहुन्छ त्यस्तै त्यस्तै भएर भ्याएको थिइनँ। सो आज चाहिँ निकालिदिन्छु, किनभने धेरै दिन भयो भने बिग्रिन्छ नि त यो। चाखेको अस्ति नै अमिलो अमिलो भइसकेको छ यो। कस्तो अमिलो सम्झिनु आउँछ। ल साथीहरू, यस्तो दामी भएछ यो गुन्द्रुक। अहिले चाहिँ यसलाई सिन्की भन्छ, सुकेपछि गुन्द्रुक हुन्छ। यस्तो दामी भएछ। फेरि आज पनि मैले गुन्द्रुकको सब्जी पकाएको छु, गुन्द्रुकको सब्जी खानु मन लागेर एकदम दामी भएछ। हेर्नु न, यो चाहिँ मैले मुला, राइसा, कोबी हुन्छ नि डाक्लाहरू सबै मिक्स गरिदिएको क्या साथीहरू। अनि राम्रो हुन्छ नि त, यसरी नै बनाउनु पर्छ अरे क्या भन्नुहुन्थ्यो मेरो मम्मीले, दिदीले। मेरो माइती घरमा त प्रायः बनाइराख्नुहुन्छ हौ सिजनमा गुन्द्रुकहरू, सिन्कीहरू। अस्ति मेरो मम्मीले माइतमा के अरे भिडियो भ्लग हेर्नु भएर एउटा डिब्बा पठाइदे भन्दै हुन्थ्यो। मम्मी गुन्द्रुक चाहियो हजुरलाई, ल पठाइदिन्छु सुकेपछि। अहिले बिरामी हुन्छ नि त मम्मी, यसो हाल्न सक्नुहुन्न, नत्र भने मेरो मम्मी त बाफ रे गुन्द्रुक भयो यस्तो सिन्की कोपीहरू यस्तो सुकाएर राख्नुहुन्छ। हेर्न सक्नुहुन्छ साथीहरू, यस्तो दामी भएको छ, यस्तो अमिलो भएको छ, तर दामी भएको छ। उता अस्ति नै हाम्रो गाउँबाट ल्याउनु भएको थियो नि बागलुङबाट दिदीले, त्योभन्दा पनि यस्तो दामी अमिलो क्या। मैले हालेको नि त नरुले, अनि राम्रो भइहाल्छ नि। गुन्द्रुकको सब्जी खान क्या दामी हुन्छ।
त्यसमा चाहिँ सहयोग गर्ने को हो नि, मैले सबभन्दा मेन फर्स्ट प्रायोरिटी मैले दिएको हो कि होइन।
कुचाउने को हजुर हुन्थ्यो त कुचाउने बेलामा?
म थिएन, सबै कुचाएर हाल्ने होइन, कस्तो बिर्सेको।
अहिले एउटा त कुचाउनु भयो नि, अरू मैले दुईवटा डिब्बा मैले आफै कुचाएको।
एउटा होइन भने दुईवटा, दुई तिनवटै कुच्चाएको होइन, त्यो सबै यति धेरै।
यहाँ यस्तो यस्तो नजिकबाट क्लोजबाट देखाउनु न साथीहरूलाई। यहाँ हेर्नु साथीहरू, यो यसमा चाहिँ नि मुला अलिक मुलाहरू हालेर पनि होला अमिलो भएको छ। अब अर्को डिब्बाको खनाएर हेर्छु ल कस्तो भएको छ। कस्तो दामी भएछ हौ। वाउ, यसको यो छ नि, यसलाई सिन्की भन्छ कि, यसलाई नै सादेर खाँदा पनि हुन्छ क्या, खुर्सानी लसुन पिसेर टक्कसँगले दामी हुन्छ। वाउ, मिठो हुन्छ गुन्द्रुक। साथी छ नि सुरता, उसको पनि एकदम फेभरेट हो नि गुन्द्रुक। हुन त सबैको फेभरेट नै होला गुन्द्रुक। गुन्द्रुकको झोल भात अनि धनियाँ र टमाटरको अचार, वाउ कस्तो दामी हुन्छ। ल यो त टेस्टै गरिन, अमिलो भयो कि छैन है? एकछिन ल। यो पनि अमिलो भएछ, धेरै अमिलो भयो कि बुढा, तर अलिक अर्कै टाइपको अमिलो भयो यो चाहिँ।
यो कस्तो आउँदो रहेछ भने चाख्दा हुन्छ।
होइन, यो मुलाको हो नि त, मुलाको मिक्स गरेछ, मुला मिक्स गऱ्यो भने अमिलो हुन्छ क्या। अनि कुनैमा त मुला थिएन नि त, तर सबैमा हालिदिन्छु एकै ठाउँमा। अहिले एकछिन रोक्नु न, सबै खनाइसक्छु अब लास्टमा। यहाँ साथीहरू, फर्स्ट टाइम मैले गुन्द्रुक बनाएको है साथीहरू, यस्तो दामी भएको छ। प्राउड my self, आफ्नो तारिफ आफै गरेको क्या। म बनाउँदिनँ नि त गुन्द्रुकहरू खासै उता। यो कस्तो भएछ हौ, यो बिग्रेको त छैन नि, हेर्नु त यो कस्तो भयो, तर दामी भएको छ नि। यो त के को हो? धेरै सबै डिब्बा खनाइसक्यौँ। अब यसलाई चाहिँ मजाले सुकाउनु पर्छ, एकदमै त्यो के भन्छ क्रन्ची हुने तरिकाले एकदमै मजाले सुकाउने हो। अनि स्टोर गरेर राख्ने हो। अनि जुन दिन खानु मन लाग्छ त्यो दिन टक्क निकाल्ने आलुसँग अनि गुन्द्रुकको झोल। मलाई चाहिँ फेरि उस्नेको आलुसँग मिठो लाग्छ यो चाहिँ गुन्द्रुकको झोल। यत्तिकै कतिले चाहिँ यत्तिकै बनाएर खान्छन्, तर म चाहिँ आलुको झोलसँग, आलु अनि यो ढ्यानट्यान। अब यसलाई घाममा सुकाउने हो मजाले। कति दिनमा सुक्छ होला यो? अब मजाले यस्तो घाम लाग्यो भने सुकिहाल्छ 2-3 दिनमा। हेर्नुहोस् गुन्द्रुक, मैले बनाएको गुन्द्रुक। कति खुसी लागेको छ मैले बनाएको गुन्द्रुक। म घरमा उता माइतमा प्रायः बनाउँदिनँ नि त यस्तो चिजहरू।
आफूलाई खान मन लागिरहेको थियो।
अनि तिमीलाई चाहिँ कसले हेल्प गरेको? मैले होइन, मैले गर्दै यति भएको नि त, नत्र कहाँ यत्रो सक्थ्यो।
किन फ्याल्दिनु यहाँ चाहिँ के गर्नुहुन्थ्यो, फ्यालिदिनु हुन्थ्यो क्या, यस्तो कोपीको टाक्लाहरू रायो सागहरू सुकेपछि फ्यालिदिनुहुन्छ। अब बनाउने मान्छे पनि नभएर होला नि त होइन। अब त्यति अमिलो कसैले पनि खानुहुन्न रहेछ नि त यहाँ, अनि त्यही कारणले किन फ्याल्नु, किन वेस्ट गर्नु। अनि कि साथीहरू, आज मैले नि गुन्द्रुकको सब्जी पकाइरहेको छु। एकदमै मिठो हुन्छ नि त गुन्द्रुकको सब्जी। गुन्द्रुक अनि बोइल आलु क्या, यसको झोल मिठो लाग्छ मलाई। आज चाहिँ साग भात गुन्द्रुकको सब्जी सिम्पल। अस्तिदेखि मासु खाएको खाइ वाक्क भइसक्यो, मेरो मासु पनि खानु हुँदैन कहिलेकाहीँ। यहाँ मैले साग, यो पालक र आलुको साग हो, दामी छ नि। मैले मिठो पकाउँछु नि त खानेकुरा। ल अब हजुरले कसरी पकाउनुहुन्छ? म चाहिँ यसलाईसँग फ्राई गर्छु टक्कसँगले।
त्यसमा चाहिँ मेरो सपोर्टले गर्दा तिमीले यति
ए यो गुन्द्रुक त उहाँबाट लिएर आउनुभएको गुन्द्रुक हो, उहाँ हाम्रो गाउँ बागलुङदेखि लिएर आउनुभएको दिदीले।
कहाँबाट? ए हो।
यो अलिक त्यति खास अमिलो छैन नि त, अनि यसमा अलिक टमाटर हाल्नुहोस्। अनि मैले बनाएको गुन्द्रुक चाहिँ एकदम अमिलो छ। त्यसको यो पनि खाँदा हुन्छ हौ, म बनाएर खुवाउँछु भरे। सिन्की छ नि अचार, लसुन खुर्सानी कुच्चायो अनि त्यो मोल्यो, टक्कसँग खायो, मिठो हुन्छ। ल ल ल साथीहरू, हजुरहरूकोतिर कस्तो छ वेदर? हाम्रोतिर त हेर्नुहोस्, हिजो चाहिँ हाम्रो भ्लग हेर्नुभयो भने हिजो चाहिँ यस्तो हाउरी आइरहेको थियो। अनि आज चाहिँ मैले होइन गुन्द्रुकहरू निकालेँ, गुन्द्रुक निकालेर सुकाएँ। भ्लग हेर्नु होला हाम्रो। अनि त्यसपछि चाहिँ अघि बिहान धोएको थिएँ लुगा, अहिले चाहिँ सुकेर यस्तो भइसकेको छ, सो उठाइरहेको छु। यस्तो अल्छी लागिरहेछ साथीहरू। यस्तो यो चैत फागुन चैतको महिना यस्तो बोरिङ डे हुन्छ कि मेरो लागि चाहिँ, यस्तो अल्छी लाग्छ। सो अनि अब यस्तै छ, हाम्रो भ्लग हेरिदिनु होला, अनि अब लाइक सब्सक्राइब गरिदिनु होला। अनि अब यति भन्दा साथीहरू, के अरे हिजोको हाम्रो भ्लग हेर्नु नै भयो होला। कस्तो यो मेरो बोली लडेर आएको। अनि हिजो त कस्तो हुरी बतास आएको थियो। अनि हजुरहरूको कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र कसको कसको ठाउँमा चाहिँ हुरी बतासहरू हाउरी आएको थियो, कमेन्ट गर्नु होला। सो हिजोको हावाहुरीले गर्दाखेरि मेरो बुढाको चाहिँ फेस एकदम डल भयो अरे। सो उहाँलाई चाहिँ म स्किन केयर गर्न गइरहेको छु। स्किन केयर गर्नको लागि न केटा न केटी इक्वल हुनुपर्छ कि, स्किन त सबैको सेम नै हो नि त, केयर त गर्नुपर्छ। झन् हिजोको हावाहुरीको कारणले एकदमै त्यो फोहोरहरू टसेको छ क्या उहाँको फेसमा, उहाँले भन्दै हुनुहुन्छ। त्यसैले म उहाँलाई चाहिँ यो लोटसको के हो यो लोटस रेडिएन्ट डायमन्ड हेर्न सक्नुहुन्छ। यसले उहाँको चाहिँ स्टेप बाई स्टेप छ। यहाँ चाहिँ क्लिन्जिङ स्क्रब अनि के छ यो डायमन्ड डस्ट रे, त्यसपछि फेस प्याक छ। सो यसले गर्न गइरहेको छु। अब यसको चाहिँ म होइन भिडियो चाहिँ हाल्दिनँ साथीहरू, किनभने यसको चाहिँ लामै प्रोसेस हुन्छ। अब राति पनि भइसकेको छ नि त। सो यति भन्दै हाम्रो भिडियो हेरिराख्नु भएको छ भने लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। एन्ड माया एन्ड सपोर्ट त अभियसली गर्नु नै हुनेछ। सो अझै त्योभन्दा पनि बढी गरिदिनु साथ सपोर्ट। एन्ड आजको लागि यति भन्दै अनि see you next video. Thanks for watching. Take care. Bye. Good night.